मेरो पार्सल अनबक्सिङ गर्ने। पछि भेटौँ, गाडी आइसक्यो, ढिलो भयो, छोरी रिसाइसक्यो।
आमा, कस्तो लाग्दैछ? ब्रेकमा खाँदैछु, ब्रेक टाइममा।
हेलो गाइज, गुड मर्निङ। आज चाहिँ म ब्रेकफास्टमा खाँदैछु साथी हो, Maggi Manchurian with chopstick. Yes. दामी। उठिँदैन है बेसी। भएन नि यो त, यसो भयो। कहिले पर्फेक्ट हुनु हौ? मुकबाङमा हेर्नु यति यति निकाल्छ। जाडो छ कि त्यहाँबाट तातो तातो खाइदिएको नि म्यागी। ए खोइ त हौ, सिक्नु बहुत टाइम लाग्ने रहेछ है मलाई। यस्तो खाजा खायो भने त अल्छी हुन्छ त मान्छे त, पकाउनु पनि नपर्ने। साथी हो, मैले म्यागी पनि खाइसकेँ। अन्त आज चाहिँ मेरो एउटा पार्सल आउनेवाला छ। के पार्सल आउनेवाला छ त्यो म तपाईँहरूलाई आएपछि चाहिँ भन्नेछु, सेयर गर्नेछु। सो अब तातो तातो म्यागी खाइयो, अब दबाई खान्छु, त्यसपछि भेट्छु। मजा आयो। सो यहाँ छोरीले चाहिँ लन्च बनाउँदैछ।
हजुर, लन्च बनाएको छ अब टमाटरको अचार।
आज छुट्टी नि त है, अन्त अचार त फेरि हुनैपर्छ। यी दिच्चेसँग बात मार्दै यता हेर न हौ, के खाँदैछौ?
अचार बनाउनु आँटेको छु।
चिचिमाम, चिचिमाम, चिचिमाम त हुनै पर्ने, चिचिमाम त हुनै पर्ने। पखेटा खाऊ खाऊ। ल ल, दिदी बहिनी बात मार्दै खाना बनाउँदैछ हो, लन्च बनाउँदैछ।
कस्तो देख्दैछ मलाई?
के बनाउँदैछ, कसो बनाउँदैछ,
कस्तो देख्दैछ मलाई? कस्तो देख्दैछ मलाई?
बिजी छ।
कस्तो देख्दैछ मलाई?
ब्युटिफुल, ब्युटिफुल, ब्युटिफुल। लु खाना पनि रेडी भयो है।
हजुर, बेसी केही बनाएन, चाम्रे भात बनाएँ, अन्त सनी साइड गरेँ अन्डालाई हो।
के के बनायौ त?
त्यहाँदेखिको भेन्डीको सब्जी थियो, भेन्डीको सब्जी अलिकति बनाएँ। त्यसको पछि चाहिँ टमाटरको अचार। म चाहिँ अन्डा नखाएको, मलाई अन्डा खानु मन छैन, त्यही भएर अन्डा बनाएन।
चाम्रे भात र टमाटरको अचार भयो, के खोज्नु? सो गाइज, खानासाना पस्केर रेडी छ छोरीले र अब चाहिँ हामी लन्च गर्ने हो। त्यस पछाडि चाहिँ लन्च गरिसके पछाडि चाहिँ म चाहिँ के अरे मेरो पार्सल चाहिँ अनबक्सिङ गर्नेछु। के पार्सल होला त्यो चाहिँ मेरो भ्लगिङसँगै रिलेटेड छ र म पार्सल अनबक्सिङ गर्छु। त्यसपछि फेरि हाम्रो प्रोग्राम छ, छोरीले अब प्रोग्राम बनाइरहेको छ, आज उसको अफ छ हो ड्युटी, त्यही कारणले चाहिँ बेलुका चाहिँ कहाँ लाने हो छोरीले त्यो चाहिँ अब तपाईँहरू हेर्दै गर्नु। गाइस, लन्च सन्च गरिसक्यौँ र अब चाहिँ पालो आयो यो मेरो पार्सल अनबक्सिङ गर्ने। हामी आमा छोरी चाहिँ यहाँ ट्विनिङ भइरहेको छ एउटै लुगा। के भन्नु?
बुक गरेँ। ए यो
सो गाइस, यो चाहिँ हो बुकको
बुक
बुक अरे बुक
बुक है।
बुकको चाहिँ मैले चाहिँ उयो के अरे, माइक मगाएको थियो हो। साउन्डहरू बाहिरहरू यसो भ्लगिङ गर्दा बाहिर गएर पुरा एक्स्ट्रा नोइस आउँछ, त्यही कारणले यसले चाहिँ अब नोइस रिमुभर गर्छ अरे। हेरौँ अब कतिको के गर्छ अब। टाढा। यो चाहिँ Warranty card.
अननेसेसरी चिज हो। कहिले काम नलाग्ने चिज मान्नु।
वारेन्टी कार्ड खै हौ। भारी पो रहेछ त। ए, माइक। सो गाइज, यो माइकको रिभ्यू चाहिँ म या रिभ्यू या फिर डेमो अर्को भिडियोमा एकदम ल्याउने छु। केले के काम गर्छ, के फिचर हो, कस्तो हो, के हो, कति मिटरसम्म चाहिँ यसले सुन्छ, कस्तो हुन्छ, नोइस रिड्युस कस्तो, कति के हुन्छ। अब आज यही आज नै भिडियोमा म सबै भन्यो भने एकदमै भिडियो लामो हुन्छ, त्यहाँदेखि तपाईँहरूले चाहिँ स्क्रोल। सो यो चाहिँ म अर्को भिडियोमा म गर्नेछु, नेक्स्ट भिडियोमा पाउनु सक्नुहुनेछ यसको फिचरहरू कति के राम्रो लाग्यो भनेर, किनभने अहिले हामीलाई घुम्नु जानु पनि छ, होइन? सो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ मुभी हेर्नु। पछि भेटौँ, गाडी आइसक्यो, ढिलो भयो, छोरी रिसाइसक्यो। टाढो पो रहेछ त हौ, पुऱ्याइदिनु।
टिकट म ड्रप।
ए, एआइजी यहाँ रहेछ।
भोलि।
सो गाइज, अहिले चाहिँ हामी आइपुग्यौँ मल र मल चाहिँ यति ठुलो रहेछ, यति ठुलो रहेछ, मैले चाहिँ यति ठुलो मल चाहिँ कहिले पनि देखेको थिएन। हुन त उहाँ हाम्रो सिलगढी सिटी सेन्टर चाहिँ हामी गएको मैले देखेको, तर सिटी सेन्टर भन्दाखेरि चाहिँ एकदमै 4-5 गुणै ठुलो रहेछ। अनि एकदमै क्राउड भएर चाहिँ मैले चाहिँ भोइस ओभर दिएको, एकदमै क्राउडभित्र। र यहाँ हामी मलभित्र पसेपछि त त्यही हो, फेरि आँखा त गइहाल्छ हाम्रो लुगापट्टि। र नानीले चाहिँ आमा बाबालाई नै हल्का फुल्का सपिङ गरायो। र सपिङ गरे पछाडि चाहिँ अब सपिङले त पेट अघाउने होइन, खानु त पर्यो। र भुँडी पनि कोक्याउनु थाल्यो र हामी चाहिँ अब खानासाना खाएर चाहिँ मुभी हेर्नुपट्टि लाग्ने भनेको। अहिले चाहिँ कति 10:40मा मुभी छ अरे र फटाफट हामी खाएर चाहिँ मुभी हेर्नुपट्टि लागेको। र छोरीले यहाँ पपकर्न अनि यो कोल्ड ड्रिङ्क्स, टाइम पास, हामी चाहिँ खाँदै इन्जोय गर्दै मुभी हेर्दैछौँ। र यहाँ मुभी पनि स्टार्ट भयो, अब कपिराइट लाग्छ र यति नै देखाउन सक्छु म। अनि मुभीको नाम चाहिँ हो सैयारा। सो पिक्चर पनि हामी पपकर्न खाँदै इन्जोय गर्दै हेऱ्यौँ र पिक्चर ठिकठाकै थियो, पिक्चर पनि सक्यो, ओके ओके थियो, त्यति खास पनि थिएन। तर फ्यामिलीसँग हेर्दा चाहिँ अलिकति अप्ठ्यारो रहेछ, केही छैन, आजकलको त्यो अलिअलि त हुन्छै हुन्छ। सो अहिले बज्यो 1:25 टक्कै, 10:40को मुभी थियो, टाइम पनि निकै भयो। सो आजको भिडियो म यहीँ नै एन्ड गर्नेछु। सो तपाईँहरूलाई के कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अवश्य गरिदिनुहोस्। फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भिडियोमा। आजलाई good night, have a sweet dreams.